देख्दै गरेको यो सम्पूर्ण घरहरू खाली छ। सम्पूर्ण लगायत मेरो घर पनि खाली छ। हामी चाहिँ कहिलेकाहीँ आएर बसिन्छ। त्यहाँ आमाले के गर्दै हुनुहुन्छ, आनन्दै छ, यस्तो आनन्द छ यहाँ। प्रकाश घर ल हेर्नुहोस्।
ए कराउनु।
भइहाल्यो नि,
कहिले?
ल्याइदिनु न।
आज।
हजुर। गुड मर्निङ, नमस्ते सबैजनालाई। यहाँहरूलाई फेरि पनि स्वागत छ आजको भ्लगमा। आज म यो तनहुँको भानु 11 चिसापानी भन्ने गाउँमा छु, जहाँ मेरो जन्म भएको हो। त्यहाँबाट भ्लगिङ गरिरहेको छु। यहाँको बस्ती सबै रित्तिसकेको छ। म आजको भ्लगमा त्यो सबै देखाउँछु, को कसको घर रित्तिएको छ त्यो सबै देखाउँछु। यहाँ सायद एउटै घर मात्रमा मान्छे बसेका होलान्। यो चिसापानी तल्लो गाउँ हो, यो तल्लो गाउँ हो। यो तल्लो गाउँमा चाहिँ ऊ त्यहाँ पारी मेरो ठुलो बुवाहरू मात्रै बसिरहनु भएको छ। अरू सबै यो तपाईँहरूले देख्दै गरेको यो सम्पूर्ण घरहरू खाली छ। सम्पूर्ण लगायत मेरो घर पनि खाली छ। हामी चाहिँ कहिलेकाहीँ आएर बसिन्छ। त्यहाँ आमाले के गर्दै हुनुहुन्छ। यो घर पनि खाली छ। यो घर हाम्रो चन्द्रबहादुर अङ्कलको घर हो। उहाँहरू पनि सबै टारमा झरिसक्नु भएको छ। म त्यहाँ माथिल्लो उपल्लो चिसोपानी छ त्यहाँ माथि, जहाँ त्यो बाँसाको घाङ यो रुखहरूभन्दा माथि छ। त्यहाँ सम्पूर्ण घरहरूमा गएर देखाउँछु कुन कुन घर खाली छ के छ भनेर। तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। सगन लाउनु भएन बुवा? सगन लाउनु भएन? हाम्रो अर्को कर्सो सफा गर्दै हुनुहुन्छ बुवा। यो हाम्रो गुणबहादुर अङ्कलको घर हो। यो पनि खाली छ, पुरै खाली छ। उता उता साइडमा देखिएको हाम्रो अङ्कलको घर हो, जङ्गी अङ्कलको घर हो, त्यो पनि खाली छ। यो हामी चाहिँ कहिलेकाहीँ यसरी आएर साफ सुग्घर गरिन्छ। सब पातीगारी भएकोहरूको त हाम्रो त सफाइ छ। यता आमाले खाना पकाउँदै हुनुहुन्छ, बाबु भर्खर उठिछन्। ल गुड मर्निङ गाइस सबैजनालाई भन्दो।
Good morning.
अब भर्खर उठिछन्, अब हामी गाउँ घुम्नुपर्छ। आमा यता भात बसाल्दै, यता चाहिँ दाल पकाउँदै। दालमा बेसर सेसर केही हाल्नु भएन आमाले। यस्तो छ। यो चाहिँ कोइलावाला चुलो है गाइस, कोइला हाल आफै पाकिरहन्छ। यो हाम्रो जङ्गी अङ्कलको घर हो, यस्तो छ हेर्नुहोस् पुरानो। यता हाम्रो यो जङ्गी अङ्कलको बाबुलाई हाम्रो गाउँ सबैको घर चिनाइदिनु पऱ्यो। यो तलको जङ्गी अङ्कलको घर हो यो। अब यहाँबाट आउँ है त। हेर्नुहोस् यस्तो झाडी भएको हेरौँ त। यो हाम्रो काकीको घर। अब यता माथि जाऊँ त, सर्प छ कि घन्टी बजा, सर्प छ कि सर्प सर्प सर्प। त हाम्रो लालबहादुर अङ्कलको घर, यो लालबहादुर अङ्कलको धनुषार हो। यो त हाम्रो सन्तोष गुणबहादुर थापाको धनुषार त पुरा भत्किएछ। उता घर त्यस्तो भयो, यस्तो झाडी भयो त जानै नसकिने पातीघारी यस्तो छ हालत।
गाउँको सब छोडेर हिँडेछन्। हेर्नु, अब यताबाट जाउँ, कस्तो छ। यो हाम्रो सूर्यबहादुर थापा अङ्कलको घर। यहाँ काकी आइछन्। मयाखु गाउँ हो त ठाडो बाटो हो, हो त मुनि हो। यो सब ल हेर्नुहोस् बाँझै खेतहरू सबै बाँझै छ, सबै बाँझै। त हाम्रो केराबारी भन्ने हो, केराबारी केरै केरा हुन्थ्यो, अहिले त अब कोही छैन, सबै मासिसक्यो। हाम्रो काकीको घर, काकीको घर यस्तो छ। यो सुन्दर अङ्कलको घर हो यो। यो हाम्रो गाई गोरु हिँडाउने गल्ली हो। अहिले त कोही नहिँडेपछि के यस्तो छ हेर्नु त हालत। यो हाम्रो केराबारी यस्तो छ। चराहरू कराउने यस्तो रमणीय ठाउँ छोडेर आएर यो जङ्गल भएछ। यो घर हाम्रो मदन दाईको घर हो। ल हेर्नुहोस् यस्तो घर बनाएर बनाएर यसरी छोडेर हिँडेर नि हुन्छ त। यो हाम्रो तल्लार मुवाको घर, गणेश थापाको घर यस्तो छ, यस्तो छ भन्सार, यस्तो छ हाम्रो गणेशको भन्सार यस्तो छ। सब थोत्रिएर टोयलेट सब थोत्रियो। हेर्नु त कोही बस्दैनन्, गाउँको यस्तो बिजेक छ यहाँ। बुवाले घर साफसुग्घर गर्दै हुनुहुन्छ। यहाँ हाम्रो त चिटिक्क बनाइहाल्नुहुन्छ बाले जहिले पनि आउँदाखेरि। चिटिक्क आउँछन्।
बाउलाई त हेरे।
हाम्रो काकी पानी लिन गएको बिहानबाट हो, अहिले बिहानबाट चाहिँ तपाईँ त्यो फोटो फोटो नभनिरहनु त, त्यो फोटो होइन।
आउँछ यो फोटो यो
लप्सीको
यो लप्सीको, हाम्रो लप्सीको बोट, यो हाम्रो काउराको बोट, त्यहाँ 15 छ, त्यहाँ मन्दिर छ। यो हो, यो हाम्रो अर्जुन दाईको घर। हामी अर्जुन दाईको घरमा जाँदैछौँ बाबु र म। यो चाहिँ बाबु अर्जुन अङ्कलको घर हो, को रहेछन्। यो चाहिँ अर्जुन दाईको घर हो। म अगाडि जाउँ प्रकाश दाईको घरमा।
अल्छेलो स्क्वायरल।
ए स्क्वायरल, ए स्क्वायरल खान आएको।
ल के अरे अल्छेलो खान पाइन्छ।
ल हेर्के ऐसेली छ गाइस। यो प्रकाश दादाको यहीँ बस्नु त, म प्रकाश दादाको घर देखाएर लिएर आउँछु। यो चाहिँ प्रकाशको घर यस्तो छ, भन्सार यो प्रकाशको घर। ल हेर्नुहोस् गाइस, हाम्रो गाउँ यस्तो छ। यो त बाबु नै आइछन्, ऐसेले टिप्दिने हो। ल हिँड नि त, किन आयो प्रकाश दादाको घर त यस्तो छ। अब के गर्नु, अलिअलि त भाउजूले काटेछन् आँगनको घाँस। ऐसेलो टिप्नु लाग्यो ऐसेलो साथीहरू, ऐसेलो यसरी ऐसेलो काफल खान्छन् पो गाउँतिर बलियो हुन्छन् है। अब अलग्ग टिप्नु पऱ्यो, बाबुले हान्छन्, पहिरिनु लागेको छ। ए अर्को मान्छे भएपछि सबै टिप्न सकिन्छ। ल ल हेर्नु साथीहरू, ऐसेलु कस्तो छ। ऐसेलु त ऐसेलु, ऐसेलु काफल। अब काफल नि त्यहाँ बोर्ड थियो, कस्तो छ कि छैन त्यहाँ हेर्न जान्छु गाइस। हामी बाबु छोरा जान्छौँ। गर्न नि बाबुले ऐसेलु खाँदैछन्। ए ऐसेलु खाँदैछन् बाबुले। ए आफ्नै गाउँघरमा ऐसेलु सैसेलु सब छ। के गर्नु त नि, हाम्रो अर्जुन दाईको अगाडि घर अगाडि नै रहेछ औसेलु, हामीले खाइदियौँ। बाबुले हिजो पनि यहीँ आएर खाएको, आज पनि यहीँ आएर खाएको। ल हेर बाबु, प्रकाश दाईको घरमा त पिँढीमै गोल्ड मेडल टमाटर। Welcome लेखा गौतम दादाले लेखा होला, welcome. यस्तो ल अब हामी त्यहाँ तल जाने। देखिएको मन्दिर हाम्रो कुलदेवताको मन्दिर हो बाबु।
हो।
तिमी त्यहाँ गएछौ नि त्यो ढुङ्गा ढुङ्गामा होइन? आऊ
दुईचोटि भएको
आऊ ल गाई हाम्रो टुरी पसल। अहिले यहाँ यो गाउँका मान्छेहरू सब त्यहाँ त झरेका छन्, सब त्यहाँ झरेका छन्। यस्तो छ। यो हाम्रो उदयबहादुर अङ्कलको घर हो। अनि हाम्रो भाइको नाम लिँदाखेरि काजी वीरेन्द्र दिपेन्द्रको घर यो हो। उतो पारी देखिएको चाहिँ हाम्रो भीमबहादुर थापा अङ्कलको घर त्यो हो। पारीको चाहिँ त्यो चाहिँ हाम्रो ठुलो बुवाको हो। अहिले त्यहाँ पनि देखाउँछु। यो हाम्रो काजी भाइको घर, त्यहीँ बस है बाबु। ए तल बस कराहा हाम्रो काजी भाइको घर यो हो। यता केराको बोट रहेछ। अब सब घर छोडेर सब बेसी झरेका छन्। भीमे अङ्कलको सब बेसी। हेर्नु त खेतहरू सब यस्तो छ। त्यो केरा फलाएर छ गाई, यस्तो छ। म तपाईँहरूलाई सम्पूर्ण गाउँ देखाउँछु। अब त्यहाँ हाम्रो ठुलो बुवा कहाँ जान्छु। ए हाम्रो कल्पना बहिनी, ए कल्पना बहिनी छन्। यो हाम्रो ठुलो बुवाको घर। अहिले चिसो पानीमा यो घरमा मात्रै हाम्रो ठुलो बा ठुलो मम्मी बस्नुहुन्छ। तपाईँहरूलाई म अझ यहाँबाट देखाउँछु। त्यो हाम्रो ठुलो बुवाको धन छ, कुखुराहरू पनि पाल्नु भएछ। हाम्रो चिसोपानी गाउँमा हाम्री बहिनी कल्पनाले हेरेर बसिछन्, सब कुरेर बसिदिछन्। ठुलो बुवा कता जानुभएको थियो?
मकै गर्न।
ए त्यहीँ हिजो दिनभरि पनि त्यहीँ हुनुहुन्थ्यो। हिजो दिउँसो एक्लै हुनुहुन्थ्यो कि ठुलो बुवा तपाईँ हुनुहुन्थ्यो?
ठुलो मात्रै
हो र, को एक्लै बोलिरहनु भएको त?
आउँछ क्या भनेर नि भेट्दैन।
के गर हो?
अँ तपाईँ आउँछ।
मम्मी खिच्नु त, म खिच्नु त, मलाई लिनु
यहाँ
ए हाम्रो ठुलो मम्मी हुनुहुन्छ यहाँ।
न त।
यो कहाँ जान्छ त?
यो संसारभरि जान्छ ठुलो मम्मी, यो संसारभरि जान्छ।
हो।
लेखाले पनि एक्लै छन्। साउको घरतिर त कोही छैनन्।
हरि एक्लै भयो,
ए
हरि रिखी एक्लै है मम्मी, एक्लै खानदेखि हरि।
ए ल के अरे अस्ति झगडा गरेर रिहिर हो, रिहिर हरि झगडा गरे अरे त पूजाको दिनमा माथि थाहा पायो?
ऊ बुवाले हान्नु यहीँ आएको थिएँ,
ए हो त नि। किटकिटी अगाडि औँला हालेर लड्दै थियो अरे।
अस्ति आएको थिएँ।
न्याउली चरी कराउँदैछ।
मासु सक्नु त खाएर खाइसक्नु नै
हिजै सकिदिएको नि, राख्न हुन्न अरे नि त, राख्न हुन्न अरे। राख्न नभएपछि के गर्नु त?
काकीले त राखिन् के अरे।
काकीले त राख्छिन् नि, काकी त काकी नै भइहाल्यो नि, काकी त काकी भइहाल्यो नि।
काकी।
आज के खाँदैन बाबु? आज मासु।
यो झन् अब मासु खाइरहने मान्छेलाई हो नि त, यहाँको आगोमा पकाएको मिठो मान्छ। अँ भन्दा यहाँ धेरै खाना खान्छ नि, यहाँ धेरै खान्छ उसले। अँ भन्दा ठुलो मम्मीको भित्र नै हेर्नु पऱ्यो के के रहेछ।
हो जाऊ जाऊ। सबै ठाउँ छ।
अँ अँ ए ठुलो मम्मीले तरकारी पकाउँदैछन् है खाना। अँ कति ठुलो चुलो रहेछ त, कति ठुलो चुलो रहेछ त त्यो कोइला हाल्ने त धेरै ठुलो रहेछ। भाले कतिवटा खान्
त्यति एउटा हो।
हो र? म त दगुर आएको धेरै नै देखाएको।
होइन, पोथी हो एउटा, एउटा भाले हो। कुकुरसँग लड्या लडे हरेर
ए कुकुर छ? ए ठाडै जान्छ त्यसो भने।
अहिले थुनिदिइहालेको।
ए अब हामी पल्सारतिर जान्छौँ, घर त छैन है त्यहाँ।
एउटा घर छ नि भत्किएको,
अँ त नि,
कति कति गयो?
त्यो अर्को नि
अँ खिच्यो त्यहाँ तल गएर आएको।
ए कराउनु
ए कतिवटा खान खसी पो क्या?
आठवटा।
ए टोटल 8वटा खाने, ठुल्ठुलो हालेर छन्। ती सेता त पहिला आउँदा थिएनन् जस्तो लाग्थ्यो त।
अहिले हो नि पोहोर पास वर्ष दिन नै पुगेको छैन।
ए ए ए हाम्रो ठुलो मम्मी ठुलो बुवाका चाहिँ बाख्राहरू खसीहरू। ओहो गोरु हान्दैन नै?
जाऊ यहाँ केही नै।
ए आहा भर्खर यसो थोरै घाँसले नै हुने ठिक्क रहेछ।
भैँसी।
भैँसीले अब के अरे बिरालालाई मात्रै दिन्छ अरे दुध। यस्तो
जम्मै एक गिलास पनि दिँदैन भन्छ, पानी हाल्यो त्यहाँदेखि बनाइदियो।
अदन अदन
आयो होसी।
होइन, यहाँ हामीलाई देखेर आएको आइरहे।
आहार यहाँ
हामी जहाँ गयो त्यहीँ आउँछ नि।
असिना आइकन त्यो त काठमाडौँतिर दाइ असिना आयो त्यो त
त्यता त पानी नै परेको छैन असिनाको कुरा।
यहाँ रहँदैन, सबै थोक जान्छ है। यहाँ चाहिँ रहन्न।
पानी आएन असिना नि।
आहा पानी नै आएन काठमाडौँमा त।
के अरे कति 2 घन्टासम्म बेला
ए त्यत्रो ठुलो पऱ्यो है असिना।
जम्मै पाँच सात हेर न, अहिले पलाएको मात्रै त
ए
3-4 पल्ट झम्टी झम्टी
ए त्यही त नि, यता त पऱ्यो र उता पानी नै नपरेर धुलो भएर ठुलो मम्मी गात्रो छ। पानी परिदियो धुलो हुन्थेन।
कुकुला त सब काठमाडौँ लरा।
छ छोत्रो भएर जा।
अब पल्सामा जाने बाबु जमिन पार्किङ गर्ने ठाउँ यो गाइस। हामी अब पल्सारातिर जाने हो। यो हाम्रो खेत हो। माथिबाट ऊ त्यहाँ तलसम्म त्यो बाँझो जति हाम्रो त्यहाँ के गर्दैछन्। आऊ थकै लाग्यो अझ कहाँनिर लुकेर बोले देखिएन यहाँबाट त। के छ भाइ हालखबर? ए कति गरे हौ तिमीहरूले? मकै कति छरे हो? ए म अस्ति आएको 2-3 दिन बस्छु, 4 दिन बस्दिनँ होला, 3 दिन बस्छु। काफल उ त्यो त छैनन् हो र? बाबालाई यसो काफल खान्ने भनेको। अँ बुवा आमा अनि हामी बाउ छोरा आएको। आऊ आऊ आऊ, किन फर्किएको?
यताबाट घुमेर माथि जाने अब। बाबु ऊ त्यो घर छ नि, त्यो घर चाहिँ त हामीले हिजो दोकानमा किनेको थियौँ नि बेसीमा, हो त्यो घरको बुवाको घर हो यो। दुईवटा घर थियो, एउटा घर भत्किएछ, एउटा घर रहेछ। पल्सर भन्छ, पल्सर भन्छन् त्यो। त्यहाँ हामी यतापट्टि जाँदा जाँदै त्यो भाइहरूलाई नि किन्ने थियौँ नि, हो त्यही हजुरबाको घर हो। अनि ऊ त्यो अगाडि ऊ त्यो पारीको गाउँहरू त्यो चाहिँ जामुने, त्यो जामुने हो, त्यो जामुने हो। अब अहिले रुखहरूले गर्दाखेरि त्यति देखिएनन्, घर पनि भत्किसक्यो होला नि है। त्यो चाहिँ जामुने हो। अब हामी चाहिँ यता जाने, यहाँ उपल्लो गाउँ, उपल्लो चिसापानी जाने है। ल हामी उपल्लो गाउँमा गएको, यो केरला आएको सबै त्यो जङ्गल सब हाम्रै हो गाइज। अब के गर्ने, हाम्रो बाबुहरूको थलो ए यहाँबाट तलसम्म सबै हाम्रो। अहिले सबै केरला आइदिएको, अब के केले खाएर गरेर अब के बाँकी रहेछ र। यता सबै काउरा बोट छ, चराहरू हेर त, हेर त, तित्रो तित्रो उडेर गइहाल्यो नि, कुखुरा क्या वन कुखुरा सब गइहाल्यो नि। हामी बाउ छोरा चाहिँ अब माथि जाने हो। ए यो साँध हो, यो साँधबाट सबै यो खोल्साभन्दा यो खोल्साभन्दा यता यो सब हाम्रो तल छौँ बाबु। ए अब कोही बस्दैनन्, अब के गर्ने, यस्तै छ। ए रोड पनि छ, यस्तो छ रोड पनि। हामी के बाबु पहिला यो जङ्गलमा चरा मार्दै हिँड्थ्यौँ, ग्याटिसले क्या, गुलेली भन्छ नि त्यो गर्ने, त्यसले यतातिर यतातिर चरा मार्दै हिँड्थ्यौँ हामी। हाम्रो यसको त्यो जङ्गलको ठ्याक्क बिचमा एउटा ऊ छ क्या अरे ग्राउन्ड बनाएको क्या, त्यो ग्राउन्ड अझै नै अलिक झारपाल आयो कि अझ त मान्छे नगरेर त्यो ग्राउन्डमा हामी भलिबल खेल्ने गर्थ्यौँ।
हरियाण छ।
त्यहाँ हामीले बनाएको खनेर आफैले हातले खनेर बनाएको, पहिला यस्तो डाँडै थियो, डाँडोसम्म बनाएर, पहिला त डोजर सोजर थिएन नि त, हातले खनेर हो त्यहाँ बिचमा बनायो। जानु मन लाग्यो लैदिन्छु।
जाऊ जाऊ।
हो जाने हो। उतो यो केरा गाछ पछाडि चाहिँ हाम्रो रामभाइ गणेशको घर थियो। यहाँ सिलवल निकाल्छ यहाँ, बाहुन निकाल्छ यहाँ भन्थे, अहिले सब भत्किया। तपाईँहरू यो पछाडि देख्नुभएको छ यो मिनबहादुर सिलवल बुवाको घर हो, घर धनुषार हो। ऊ डिस्क लाइन पनि अझै रहेछ। बाबु त्यता खेलिरहेछन्, उपल्लो गाउँ पनि देखाइदिउँ भनेर। रामभाइको घर त भत्किहालेछन्। अनि त्यसको आडामा हरि दाई, हरि सिलवल दाईको घर हो। अनि उता आडामा चाहिँ केरी दाई बुवाको घर हो।
ठुलो त तोरो खन्ने कि तोरो खन्ने चाहियो होइन।
पाहुना आए घरमा, पाहुना आए। नमस्कार नमस्कार,
नमस्कार हजुर, नमस्कार
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ हजुर। अब
भेट भयो त, गाउँ खाली छ भनेको भेट भयो त।
हजुर
अनि
किन खाली हुन्छ हजुर?
त्यही त, हामी त 2-3 दिन भयो।
कहिले आउनुभएको थियो कहिले? ए हुन्छ कि
हजुरहरूको आधा घर त खै त,
आधा खाल उडो हजुर।
ए आधा मात्रै बाँकी रह्यो।
धेरै ठुलो छ नि, म मेलो चल्दैन भने ठुलो ल्याऊँ कि
त्यसले हुन्छ। यो साह्रै नै सानो हो।
मेलो चल्दैन कि सानाले।
तपाईँ भर्खर आइपुग्नु हो?
होइन, म अब जाने बेला भयो।
ए दाइले के मकै गोड्न लाउनु हो?
मकै गोड्न लागेको बाबु।
ल हेर यस बेला
यस बेला होइन, ड्युटी सिद्ध्याएर आएको,
होइन, अब ड्युटी सिद्धियो,
ए
आएर नि भोक लागेको थियो, लुडाइहाल्यो अहिले त।
ल हेर खाना खानु भनेर आएको त झन्।
आइसक्यो। कहिले पकाएको त? कतिखेर पकाएको त नि?
बसालेर गएको थियो कोइली चुला,
ए कहिले त पाकिहाल्छ।
ए
यहाँ बसेर यो जे झार उखाल्दा तेरो बाक्ला भएर प्याज राम्रो भएन।
बाक्ला भयो त नि।
अरू केही होइन, अब सानो सानो ठिक हुन्छ। यो झार उखालेर पानी लगाइदिएपछि अझै आउँछ। बसेर झार उखाल्दै भयो नि, गोड्ने होइन,
दिउँसो झार मात्रै उखाल्ने नि।
झार मात्रै उखाल्ने।
ओ त अजय विजयको घर हो, त्यहाँ छेकिया ती घर पनि खाली छन्। यताबाट जानु त हाम्रो ऋषिको त्यहीँबाट उक्ल्याएन हुन्थ्यो हाम्रो ऋषिको घर। यहाँ हो पानी लगाएर छन् त के हो हेर त, फेरि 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 भयो। ऋषिको घरमा के लगाखान्, मुखियाको घर। हाम्रो ऋषि हुनुहुन्थ्यो, कता जानुभएछ, बाख्रा पनि पालेर छन् त यार, अन्त बाख्रा पनि पालेर छन्। ऊ त हाम्रो जङ्गबहादुरको घर, यहीँ बस है तिमी। ऊ त हाम्रो नरेशको घर। कहाँ भाग्यो त नि भने?
बत्ती नि स्याउलीमा हो
ए बाख्रा पनि रहेछ नि त अहिले त।
ओल्लीमा।
ए त्यसो हो नि त, हामी गाउँ घुम्न आएको।
अनि ठिक छ, ठिक छ।
के छ खाना खानु हो?
छैन, बनाउनु पर्छ।
ए
मकै गोड्दै थिएँ,
अँ यसो भेटघाट गर्न आएको म त माथितिर, उता हरदायालाई पनि भेटेँ। अनि अँ पूजालाई आएको।
पूजा लगाउनु थियो।
चाइसार चिनिया ठाउँ जानुभयो, काफल टिपेर ल्याइदिएन भन्नुभयो बाबु यहाँ आएको।
ए अँ, रुखा चढ्नु सक्छौ त्यतिखेर होला, रुखा चढ्नु सक्नेलाई हामी त रुखा चढ्नु सकिँदैन।
अँ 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 त नि पहिले त यहाँ पनि मुनिहरूमा पनि थियो एउटा बोट, अहिले त रहन्छ छैन।
छैन होला।
यहाँ पनि थियो त्यो उनीहरू पनि थियो होइन, हाम्रो भलिबल ग्राउन्डनिर नि।
अँ, त्यो त नि त्यो फलाएर नि अहिले त्यो त
अनि छैन त नि, छैन नि। त्यसलाई भनेपछि जाँडी ल्याइदिन्छ, त्यसलाई अलिक दुई चार पैसा दिएपछि लिएर आइदिइहाल्छ।
ल्याइदिन्छ अनि बुवा नि आउनु?
बुवा आमा आउनु हो, अनि बाउ छोरा आएर अब 2-3 दिन यसो बसेर घुमेर जाऊँ भनेर।
ए ठिक छ, आउनु बस्नुपर्छ दुई चार दिन।
अँ अँ त अँ त अनि बाख्रा मात्रै हुन्?
बाख्रा मात्रै पनि हो त्यो के
अँ त अनि यताउति घुम्दाखेरि के त नि बाख्रा
कता जान्छ र घुम्न के गर्छ र,
कहिलेकाहीँ त घुमिन्छ नि
जाँदा कता पो गइन्छ र।
होइन। एकचोटि कसको पूजामा कि यसमा पनि देखाएको थिएँ, भिडियोमा देखाएको थिएँ। अनि ऊ तल बेसीमा
ए होला, अहिले आमा आउनुहुन्छ नि आमा।
अँ ए ए अँ
कसको पूजामा होला र?
खै कसको पूजामा भिडियो ए त्यहाँ उयोहरू पनि थिए, त्यहाँ शिवाहरू पनि थिए।
हाम्रो दिदीहरू?
ए होइन दिदीहरू होइन क्या, ऊ
ए
शिवा ए पवित्राहरू पनि थिए। यी त जामुनेका क्या।
भनेपछि
अँ
भोजमा कता होला, उसको भोजमा होला।
अँ ल म माथि गएर आउँछु अहिले आउँछु है।
ल माथि चासाएर पुग्नुहुन्छ?
अँ चान्सर यसो पुगेर आउनु पऱ्यो, बाबु हिँड्न त सक्दिनँ भने तै पनि अल्छी मानिस।
कति वर्ष भयो बाबु?
यो 10 पुरा भयो
कति वर्ष नि?
6मा अहिले है त।
ल।
अब हामी जाने हो, बिस्तारै जानुपर्छ। उता घर अजय विजयको साउको, लोके साउको घर भन्थे, त्यो हो नि त। त्यो यस्तो छ है, के के लगाखान अरे यहाँ त।
के खसेको यो यति?
ए यहाँ बकाइनाको गेडा हो, यो बकाइनाको गेडा हो। गाउँ यस्तो भयो। त्यहाँ त मौरीमा छ नि बी हो नि बी, ऊ त्यो पल त्यो वालमा क्या, त्यो वालमा पल देख्यौ यो हाम्रो लोकेश साहबको घर माथिल्लो त भत्किएछ हो, पुरै भत्किएछ।
के गरेको?
यस्तो बिजेक भएर गाउँघर सबै रित्तियो होइन दाइ? गाउँघर सबै रित्तियो। त्यो घर पनि भत्किएछ माथिल्लो, हरिशरण दाईको घर। हरिशरण दाईको घर पनि भत्किएछ पुरा। लास्टमा देख्यो लामपाटा।
लम्बाटा निस्कियो,
लामपाटामा त झन् एउटा पनि छैनन् अरे, त्यहाँ त कोही छैनन् अरे।
एउटा पनि छैन।
अनि दिउँसो कता त दाइ?
अब एकदिन फेरि अब पेट भरिएको छु, अलिक शीतलै छ, एकछिन खन्ने अनि घाम भएपछि आएर सुत्ने।
केही पाल्ने गर्ने त गर्नु कि गर्नु होइन?
छैन केही पनि पालेको छैन, बाख्रा पालेको थिएँ एक झ्याउला।
ए ल ल ल गर्न जानु, म अब चाइसर चिनेलाई अलिकति काफल टिप्दैन त भन्नु पऱ्यो। ल चिनी मामा भन्ने छन् क्या, चिनी मामा भन्ने छन्, त्यहाँ गएर टिप्दै भन्नु पऱ्यो नि।
कसलाई?
ए हाम्रो हरिशरण दाईको घर, हरिशरण मामाको घर यस्तो भएछ भत्किएर, उनीहरू सब चितवन गएछन्। ल हेर्नु भत्किएर यस्तो भयो। तल्लो चाहिँ हाम्रो विष्णु सरको घर हो। पहिला क्या बाबु यो पाइप नलाँदाखेरि, यो पाइप नलाँदाखेरि यहाँ पानी आउँथ्यो, यहाँ पानी आउँथ्यो, यहीँ धारो थियो, यहाँ उपल्लो गाउँको मान्छेहरूको धारो यहाँ हो क्या, यहाँ थियो। अनि अहिले त्यो पाइप लिएर गएर त्यहाँ बनायो, ऊ माथिबाट लिएर आएन, नत्र यहाँ पानी बगिरहन्थ्यो बाबु। यो पाइपमा पानी लिएर आएपछि यसरी सुक्यो। हामी चाहिँ अब यता यता उकालो लगाएर जाने हो यता। गाइज हामी अहिले डाँडाबारीमा छौँ, बाउ छोरा यसरी हिँडिराखिया। ए बाबुलाई समाएर गरेर आएछु हेर्ने डाँडाबारीमा। गाइज हामी त धेरै सालपछि आइयो, बाबुलाई हामी हिँडेको बाटो, हामी वन जङ्गल गरेको बाटो पनि देखाउन पर्यो भनेर लिएर आएको। अब यहाँ एकछिन बस्ने हो, यहाँबाट तलको सिन देखाउँछु। हाम्रो भलिबल ग्राउन्ड पनि यहाँबाट देखिन्छ, देखाउँछु, तर देखिन्छ कि देखिँदैन। यहाँ चाहिँ यहाँबाट खसियो भने त कहाँ पुगिन्छ बाबु, त्यही भएर ल ल बाबु, ऊ हाम्रो भलिबल ग्राउन्ड, ऊ त्यो त्यो हाम्रो भलिबल ग्राउन्ड हामीले पुरै हातैले कोदालोहरूले खनेर बनाएको।
यो
यहाँदेखि अगाडि भिड छ बाबु।
भिर बल भिरमा गएर के गर्नुहुन्छ?
भर बेला बेला तल हो। अहिले हामी त्यहाँ मैले चाहिँ हाम्रो बारी भन्थ्यो नि, हो त्यहाँसम्म पुग्थ्यो नि कहिलेकाहीँ त,
ल्याउनु जसले फालेको त्यसले।
अनि लिएर आउँथ्यौँ नि हामीले। होइन अरू टिप्ने मान्छे नि हुन्थ्यो। ऊ त जामुने हो गाई, जो जामुनेका घरहरू पनि त्यस्तो देखिएका छ। ऊ जामुनेहरू, जामुने देख्नु, ओ तल फाँट टुरे बसल देख्नुभयो, सबै तल झरेछन्, सब घर थोत्रिएछन्, सब घर थोत्रिएछन्। के गर्ने हामी अब अलिकति माथि जाने हो, त्यहाँ नजिकै छ, यसलाई डाँडाबारी भन्छ। हामी चामे सहर चिने मामाकोमा जाने हो, त्यहाँ काफल पाइन्छ कि भनेर गाइस। अब ठिकै छ, बिस्तारै जान्छौँ हामी बाउ छोरा, बिस्तारै मिलेर जाने हो।
तल।
तल जाऊँ अरे, अब आमा आइसक्नु ला त्यहाँ काफल भनेपछि काफल ल्याइदिन्छन् नि त, अनि काफल नै खानुहुन्छ नि। टिप्नु जानलाई जङ्गलमा के जाने भनेर क्या।
पात बजाएर हिँड्नलाई छुट्टै मजा आउँछ गाइस। अब के गर्नु, यस्तो गाउँघर छोडेर जानुपर्ने छ। बाबाले पनि भयो।
कस्तो एकचोटि मात्र हुन्छ।
हो त्यसो। फुवा तिमीलाई ओठले धेरै च्याप्यौ क्या? भइहाल्यो नि। भयो बाबाले वा भइहाल्यो नि। ल जा जा।
अनि ड्याडीले काफल टिप्नु आहा,
टिप्नै नसकिन्न छन्।
कस्तो बाटो ल्याउनु आहा।
अप्ठ्यारो हो। काफल रहन्छ नि यहाँ। त्यहाँ चिनी मामालाई भन्ने हो। त्यसपछि यति खान यति बाबाले खान्छन् काफल। ल गाइज काफल काफल भनेको यही हो। फाइनल्ली गाइज बाबालाई म चामी सहरमा लिएर आएँ। हाम्रो चिने मामाको घर त हो। मान्छेहरू को को कहाँबाट काफल खान आयो होला। हेर न त काफल खान आएका मान्छेहरू। त्यहाँ कहाँ कहाँबाट काफल खान आएर छन् त्यहाँ। हामी बाबु ऊ त्यो डाँडो कटेर जाने हो मामाहरू। त्यो डाँडो कटेर नि फेरि अर्को डाँडो आउँछ, अर्को डाँडो पनि कटेर अनि यसरी नि तल झरेर अनि फेरिमा हाम्रो मामा हो, तिम्रो मामा हो। कति राम्रो फुल हेर त, कोही रहन्छन् गुलाबको फुल, यो के फुल हो चामी छोरा। ए मामा, मामा हो, कोही छैन त चिनी मामाहरू, कोही छैन त। त्यहीँ बस,
कहिले
कति जति चाहियो,
ल्याइदिनु न।
आज
हजुर
कति जति लिएर जानु। मैले अहिले टिपेको छु, 3.5 माना छ।
हो, ल ठिकै छ नि त, 3.5 महिना लिएर जान्छौँ।
लिएर जानु हो, माल्जुलाई उ गरिदिनुहोस्।
अनि तपाईँको नम्बर भन्नु, अनि हामी जाने दिन नि भन्छु।
अघिल्लो दिन भन्नुपर्छ, बेलुका दिउँसो खाजा हाती टिप्छन् क्या मामाले बाख्रा बाँधेपछि म सन्चो छैन।
ल ल ल ल ल
आज त टिप्न भ्याउँदिनँ।
मामा।
हजुर
ए बुढाबुढी मात्रै बसेर यस्तो उसमा अनि यता चाहिँ कोही नि बस्दैनन्?
ल त बस्दैनन्, छैनन्, गयो चितवनहरू कमल।
अँ
भाउजू बेसी झरे।
अँ त नि। ए कमलेले चितवन लिएर गयो, कमलेको घर यस्तो यो। अँ त नि यस्तो छ। अँ
एउटा त्यहाँ नामले
25 किलो भएको थियो।
ए
लड्यो एउटा के बाबु
ए यता नि कसरी जोगाएर राख्नुहुन्छ त?
बोना लान्न बाबु, अचेल म यतै चराउँछु, नत्र दुईवटा तिनवटा ढाल्दिरहने।
ए ढाल्दैन नै। ल
बोना लिएर गयो ढालिदिइहाल्यो।
ढाल्दैन पहिला कस्तो बाघ हुनुहुन्थ्यो।
अँ अनि तपाईँ बाहिरै सुत्नुहुन्छ?
अँ बाबु यहीँ हो, म सुत्ने केही
यहीँ हो मामा त यहीँ खाने हो, यहीँ भित्र बस्दैन मामा त।
ओ my God, डर लाग्दैन?
के को डर, हामीलाई त डर लाग्दैन।
बाबु भर्दैन कि क्या र, मैले 3.5 माना छ,
तपाईँले भनेपछि सिद्धिहाल्यो नि होइन तपाईँ।
भरेर राख्नु भन्नु
मैले भर्खर भरेर राखेर छोपेर भैँसी ल चाख्नुहोस्।
ल काफल बाबु चाख्यो हेर त। ए ल
नानी नआउन्
कहाँबाट टिपिदिनु?
नानी चाहिँ आइछैन के अरे,
तपाईँ बुढी आएन।
बुवा र म अनि बाबु छोरा आएको हामी त।
ए आमा मम्मी नआउन
ए
भर्नु पर्दैन मामा।
होइन नि, यहाँ भर्न नि सहिलो हुन्छ कि।
हाल्न सकिँदैन।
मामाले धेरै नै दिनुहुन्छ नि मलाई होइन।
है
बढी नै छ क्या, 3.5 महिना बढी
मलाई किन भर्नु पर्यो आफ्नो मामाको।
बेसी ल्याइदिएन र टिप्न।
टिपे हो। अब तपाईँ वहाँदेखि आउनुभएछ।
बाले होइन, उसले चिनेले टिप्छन्, त्यहाँ नभए पनि दिन्छन्।
त्यसो त एकपल्ट एक दिन केटकेटले टिपेर ल्याइदिएन कान्छी भनेर कान्छीले टिपिदिए र अनि लग्यो। जाने बुढो उता केटकेटी लग्यो ल्याइदिएन।
ल 3 महिना नि 3.5 महिना नि बढी छ कि।
के भयो त नि होइन।
ल तपाईँलाई।
तपाईँलाई।
ए हामीले फाइनल्ली काफल लिएर आइयो, बाबु र मामा र। अब बाबुले काफल नै खान्छ। ल गाइज, हामी काफल लिएर नि फर्कियो। अब घर आइपुग्न लागि। अब अहिले दिउँसो चाहिँ खाना खाएर बाबु र म नुहाइधुवाइ गरेर यो बाटो चाहिँ तल बेसी जाने प्लानिङ छ, यो बाटो बेसी जाने प्लानिङ छ। अनि अहिले हामी यो बाटो जङ्गलमा काफल खाएर आएको, यो बाटो गइन्छ। अब म कहिले नि हिँडेको छैन, कस्तो छ यो बाटो जाने हो। ल साथीहरू, हाम्रो गाउँको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ हाम्रो भानु 11 तनहुँ, यो हाम्रो गाउँ चाहिँ चिसोपानी गाउँ हो। अब गाउँमा हाम्रो गाउँको हालत देखिहाल्नु होला, सबैले छोडेर गएको। के गर्नु अब तपाईँहरूको गाउँघर कस्तो छ के छ त्यो पनि कमेन्टमा बताउनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र मेरो तर्फबाट कुनै साथ सपोर्ट चाहिन्छ भने पनि कमेन्टमा भन्नुहोला। ल आजलाई यो भिडियो चाहिँ अन्तिम गर्दछु।